1 2 3 4 5 6 7 रवि जिन्दाबाद, रवि जिन्दाबाद।
ल भन्नु त बुवा, के भन्नु खोज्दै हुनुहुन्छ हजुरले?
रबिलाई अब रवि ल्याउने हो अगाडि।
हजुर।
अरू गधाहरू जतासुकै जाउन्।
रविलाई किन ल्याउने बुवा?
ऊ बुझेर लेखेको उदार व्यक्ति हो नि ती।
ए हजुर, अनि यो 35 वर्षदेखि यो राज चलाउनेहरू कस्ता हुन्छ नि?
यी जम्मै त्यही भ्रष्टाचार हुन्।
रवि सर भनेको कस्तो भन्दाखेरि कति दुःख पाएका विदेशमा गएर रोएर भोलिमा फाँसी दिने मान्छेलाई उद्धार गरेर उहाँले कति गर्नुभएको। तर यहाँ जनताहरूलाई कति उहाँले कति न्युज 24मा कति टिभीमा बोलेर हामीलाई कति हाम्रो न्याय दिनुभयो उहाँले। आज उहाँलाई जेलमा लगेर कोत्दाखेरि हामी सुरु एकदम रोएका छौँ। तर योभन्दा पनि हामीले भोट पहिले दिइ पनि सकेको, अब पनि हामीले पक्का हामीले उहाँलाई नै दिने हो। उहाँ अन्यायमा हुनुहुन्छ, उहाँको अन्यायमा बोल्ने हामी जनता हो। हामीलाई हाम्रा बात कसैले सुन्दैनन्, नसुनेर हामी बोलेर के गर्ने, जसरी हुन्छ उहाँ।
हजुर हजुर।
झ्यालबाट निकालिदियो भनेको
झ्यालबाट निक्लेर त्यो काम लायो भनेको त्यही।
यो थुन्नीलाई के हुन्छ आमा?
थुन्नीलाई पापा करौहीमा पर्न पर्छ।
थुन्नी थुन्नी
उहाँलाई न्याय दिन पर्यो र उहाँलाई निकाल्न पर्यो र उहाँलाई उहाँको पद यथावत लिन पर्यो।
मलाई साह्रै रुन मन लाग्यो, असाध्यै माया लाग्यो।
ए हजुर।
मेरो छोरा एउटा छ, मेरो छोरा जस्तै माया लाग्यो।
हजुर।
त्यो गएर बस्दाखेरि मलाई साह्रै दुःख लाग्यो।
हजुर।
यो कसैले खाएका छैनन्, भ्रष्टाचार गरेको पनि होइन।
हजुर।
विवेकशील एकीकरण गर्न आएको, एआइजी पूर्व एआइजी आएको मान्छेहरू चाहिँ नि 101 सात ठाउँबाट मान्छेहरू आएको छ नि, यो हुनेवालै थियो, यो बिल्कुल हुनेवाला छ क्या। कहाँ चाहिँ नि त्यो कुनै पार्टीका 10 लाख कार्यकर्ता अथवा कुनै पार्टीका 10-15 लाख मान्छेले मात्रै रासोपाले त 5 सिट ल्याउँछ भनेर उनीहरूले भन्या हुन्छ कि 2 करोड नेपाली जनताले भन्या हुन्छ क्या? अहिले त 2 करोड नेपाली जनताले नै रबिलाई अन्याय भयो, अब एउटै उपाय छ, उनको पार्टीलाई जिताइदिउँ अनि उनको पार्टीले जितेपछि रबिले न्याय पाउँछन्। एउटा मुद्दा यही नै हो, अहिलेको फागुन 21 को चुनावको एउटा मुद्दा यही नै हो। अनि अर्को मुद्दा सुशासन छँदै नै छ। सुशासनको मुद्दा हरेकले उठाए तर कसैले गरेर देखाएनन्, गरेर देखाए रवि र रासोपाले, त्यसकारण सुशासनको मुद्दा पनि रविले नै जित्छन् होइन। त्यसपछि गएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्ने मात्रै हुन्, अरू दलले गर्नेवाला छैनन्, गर्ने भए त गरिसक्थे, उनकै 2/3 थियो, किन गरेनन् त अहिलेसम्म? त्यसकारण गर्छ रासोपा। यो हो भने मुद्दा क्लियर छ क्या, जनताले हेर्नुहोस्, बुझेको जनता दायाँ बायाँ गर्नेवालै छैन अहिलेको चुनावमा।
एकदम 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 होइन, जति दल खोले पनि दादा, नेपालमा जतिसुकै दल खोले पनि रासोपाको जतिको कसैको पनि छैन क्या पपुलारिटी र क्रेज।
छैन छैन।
जति खोल्नु भएको छ उहाँहरूले आफू पनि जित्न गाह्रो छ, हर्क साम्पाङले जित्नु होला होइन, उहाँको चाहिँ समानुपातिकमा केही सिट आउला, किनभने अलिकति उहाँको अलिक प्रभाव राम्रै पनि देखिया छ र त्यतिको मान्छेहरू आए केही पनि फरक पर्दैन भन्ने पनि मेरो सोच हो। तर मेरो पनि विचार त के थियो भने हर्क साम्पाङ जस्तो व्यक्ति पनि रासोपामा आएर रवि लामिछानेलाई हातमा हात, साथमा साथ, काँधमा काँध दिएर त्यसरी हिँडेको भए चाहिँ अत्यन्त धेरै राम्रो हुन्थ्यो होइन। यो
यस्तो छ, यस्तो यसमा हजुर, यसमा पनि अब तपाईँहरूले प्रयास गर्नुहोस् होइन। जस्तो मैले के सल्लाह दिँदैछु अहिले रासोपालाई, मैले भिडियो बनाउँदै सल्लाह दिन थालेको छु होइन। अब पुग्ला नपुग्ला, तपाईँसँग भेट होला नहोला, तपाईँसँग भेट होला, उसले मनिष झाले नसुन्नु होला, मनिष झाले देख्नु, मनिष झासँग फोन होला, डिपिआरले नसुन्नु होला होइन, कुरा त सुन पुर्याउनु पर्यो भनेर मैले सल्लाह दिन थालेको छु। त्यो सल्लाह के हो भने, तपाईँहरूले अहिले चाहिँ नि 165वटा निर्वाचन क्षेत्रमा एउटा सिट पनि छोड्ने होइन रासोपाले।
हो त,
एउटा सिट पनि छोड्नु हुँदैन रासोपाले। किनभने म त्यसको कारणसहित भनिदिन्छु। किन कारणसहित भनिदिन्छु भने अहिलेको फागुन 21 को चुनाव नै रासोपाको लागि हुँदैछ।
अनि
अहिलेको चुनाव नै रासोपालाई जिताउनको लागि हुँदैछ यो चुनाव। अनि जब नेपाली जनता रासोपालाई जिताउन तयार छ भने तपाईँहरूले त्यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 छोडिदिनु भयो भने त्यो त्यहाँको जनतालाई धोका भएन?
हो त, एकदम एकदम एकदम।
मानौ काठमाडौँ
पहिला हामीले गगन थापालाई क्षेत्र नम्बर 4 नछोडेर गरेको भए अहिले गगनले रवि लामिछाने विरुद्ध त्यसरी कुर्लेर बोल्न पाउने पनि थिएनन्।
त्यो मिस्टेक गर्नै हुँदैन, त्यो ब्लन्डर मिस्टेक हुनेवाला छ। त्यो भने जस्तो अहिले तपाईँहरू चाहिँ सुनिल शर्माको अभिव्यक्तिबाट बडा फुरुङ्ग भइहाल्नु भएको छ क्या रासोपा चाहिँ यहाँ, मलाई फुरुङ्ग भए जस्तो मानेको छु है। सुन्नु होला एकैछिन, 1 मिनट धैर्य गरेर। अनि रासोपाले के गरिदिन्छ भने हेर्नु होला त तपाईँको केन्द्रीय समितिमा छलफल हुन्छ, ए होइन हो सुनिल शर्माको लागि छोडिदिउँ भन्नेवाला छ क्या रासोपाले। त्यो ब्लन्डर नगर्नु होला। किनभने
भनौँ, कङ्ग्रेसमा सुनिल शर्मालाई नि कस्तो गर्यो भने रवि लामिछानेलाई भेट्न गएर उहाँले बोलेपछि कङ्ग्रेसबाट सुनिल शर्मालाई देख्न नसकेर पुरा चरित्र हत्या गरेका छन्। के थाहा सुनिल शर्मा घन्टीमा आउन सक्ने सम्भावना छ। मैले त सुनिल दाईलाई अत्यन्त राम्रो छ दाईको र मेरो होइन।
त्यसो भए त welcome. त्यसो भए त सुनिल शर्मा घन्टीबाट उठ्ने हो भने welcome, तर कङ्ग्रेसबाट उठ्ने हो भने त्यहाँ मलाई चुनाव लड्न पठाइदिनुहोस्।
हो दादा, thank you so much. जे होस् हजुरको कन्फिडेन्सको लागि चाहिँ एकदमै सल्युट गरेँ मैले। तर सुनिल शर्मा चाहिँ सुरुबाट एकदम ओपन माइन्डको, एकदम राम्रो काम गर्ने, आफूले चाहिँ होइन कङ्ग्रेस भए पनि आफू चाहिँ हिम्मत गरेर अगाडि बढ्ने मान्छे हो के।
हो, त्यही कुरामा रासोपा त्यही कुरामा मक्ख पर्दिहाल्छ क्या। मक्ख नपर्नुहोस् क्या, मक्ख नपर्नुहोस्। सुनिल शर्माले त्यो Sunsari कि कहाँबाट चुनाव जितेर जानु हो भने उहाँले रासोपाको पक्षमा काम गर्नुहुन्छ कि नेपाली काङ्ग्रेसको पक्षमा काम गर्नुहुन्छ?
डक्टर भिक्टिम welcome. हो
केन्द्रीय समितिलाई र रासोपाको समर्थकहरूलाई कहाँनिर मैले सावधान गराउन चाहन्छु भने तपाईँहरू एक दुईजना मान्छेको अभिव्यक्तिबाट चाहिँ फुरुङ्ग नपर्नुहोला। सुनिल शर्मा हुन् कि कुलमान घिसिङ नै हुन् कि जोसुकै हुन्, उहाँहरूलाई संसदमा पठाउने नपठाउने भन्ने कुरा रासोपाले निर्णय गर्ने कुरा होइन क्या, त्यो नेपाली जनताले निर्णय गर्ने कुरा हो।
सही हो, सही हो।
तपाईँले त्यहाँ उम्मेदवार उठाइदिनु भएन भने के बुझिन्छ? तपाईँहरूले त्यहाँ उम्मेदवार उठाइदिनु भएन भने यो त रासोपाले पो यसलाई पो जिताउनु खोजेको रहेछ भनेर जनता रिसाउनेवाला छ त्यहाँ।
अँ त्यो त हो, एकदम
जनता रिसाउनेवाला छ। तपाईँहरूले केन्द्रीय कमिटीमा मिटिङमा त्यसरी छलफल गर्नुहोला। मानौ त्यो निर्वाचन क्षेत्रमा जनताले घन्टीलाई भोट हाल्न चाहन्थ्यो भने के गर्नुहुन्छ तपाईँहरू? त्यो जनताको अपमान भयो कि भएन?
हो नि, एकदमै
त्यो नेपाली नागरिकको चाहनालाई तपाईँहरूले वास्ता नगरेको भयो कि भएन? त्यसकारण मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई के सल्लाह सुझाव दिन चाहन्छु भने 165वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद उठाउनुपर्छ। कसलाई जिताउने हराउने भन्ने कुरा नेपाली जनताले फैसला गर्न पाउनुपर्छ। तपाईँलाई जस्तो म भने नि, म सुनिल शर्माको क्षेत्रमा हुन्थेँ भने, हो, म सुनिल शर्माको क्षेत्रमा हुन्थेँ भने मैले त्यहाँ घन्टीलाई भोट हाल्छु क्या।
हो। होइन उठाउने हो दादा।
म काम गर्नु, सुनिल शर्मा अहिले पनि त सांसदमा हुनुहुन्थ्यो त, पार्लियामेन्टमा हुनुहुन्थ्यो त उहाँ त।
अँ त्यही त हो नि।
नेपाली कङ्ग्रेसले रविको विरुद्ध संसदीय छानबिन समिति गठन गर्दै गर्दाखेरि सुनिल शर्मा कहाँ हुनुहुन्थ्यो?
अँ, हो।
हो, त्यसकारण मैले चाहिँ रासोपाको केन्द्रीय समितिलाई र रासोपाको समर्थकहरूलाई कहाँनिर मैले सावधान गराउन चाहन्छु भने तपाईँहरू एक दुईजना मान्छेको अभिव्यक्तिबाट चाहिँ फुरुङ्ग नपर्नुहोला। सुनिल शर्मा हुन् कि कुलमान घिसिङ नै हुन् कि जोसुकै हुन्, उहाँहरूलाई संसदमा पठाउने नपठाउने भन्ने कुरा रासोपाले निर्णय गर्ने कुरा होइन क्या, त्यो नेपाली जनताले निर्णय गर्ने कुरा हो।
सही हो, सही हो।
तपाईँले त्यहाँ उम्मेदवार उठाइदिनु भएन भने के बुझिन्छ? तपाईँहरूले त्यहाँ उम्मेदवार उठाइदिनु भएन भने यो त रासोपाले पो यसलाई पो जिताउनु खोजेको रहेछ भनेर जनता रिसाउनेवाला छ त्यहाँ।
अँ त्यो त हो, एकदम
जनता रिसाउनेवाला छ। तपाईँहरूले केन्द्रीय कमिटीमा मिटिङमा त्यसरी छलफल गर्नुहोला। मानौ त्यो निर्वाचन क्षेत्रमा जनताले घन्टीलाई भोट हाल्न चाहन्थ्यो भने के गर्नुहुन्छ तपाईँहरू? त्यो जनताको अपमान भयो कि भएन?
हो नि, एकदमै
त्यो नेपाली नागरिकको चाहनालाई तपाईँहरूले वास्ता नगरेको भयो कि भएन? त्यसकारण मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई के सल्लाह सुझाव दिन चाहन्छु भने 165वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद उठाउनुपर्छ। कसलाई जिताउने हराउने भन्ने कुरा नेपाली जनताले फैसला गर्न पाउनुपर्छ। तपाईँलाई जस्तो म भने नि, म सुनिल शर्माको क्षेत्रमा हुन्थेँ भने, हो, म सुनिल शर्माको क्षेत्रमा हुन्थेँ भने मैले त्यहाँ घन्टीलाई भोट हाल्छु क्या म।
हो। होइन उठाउने हो दादा।
किन भन्दाखेरि रबिलाई थुन्या छन् यिनीहरूले।
गुड।
अहिले नेपाली जनताको सेन्टिमेन्ट यही छ।
हो।
अहिले नेपाली जनताको सेन्टिमेन्ट रबिलाई किन थुनेको, तिमीहरूलाई हामी भोटै दिन्नौँ। जसले रुखमा भोट माग्न आउँछ नि रबिलाई किन थुनेको भन्ने प्रश्न गर्छ क्या त्यहाँ जनताले।
यस,
तिमीहरूले रबिलाई किन थुनेको छौ, तिमीहरूलाई भोट दिन्नौँ भन्दैछ यहाँ जनताले। अनि सुनिल शर्माले रुखमा भोट माग्नै जाँदाखेरि ओ ठिक छ सुनिल शर्मा तपाईँ राम्रो मान्छे हो, तपाईँ राजसभाबाट उठेको भए हामीले भोट दिन्थ्यौँ, तर तपाईँ काङ्ग्रेसबाट उठ्नु भएको छ भोट दिन्नौँ तपाईँलाई भनेर पठाउनेवाला छ यसपालिको चुनावमा। मान्नुहोस्, यो कुरा मान्नुहोस्।
एकदमै सही हो,
त्यसकारणले मैले चाहिँ रासोपाले यो ब्लन्डर नगरोस् भन्न चाहन्छु है। अब अन्तिममा फैसला त जनताले गर्ने हो।
एकदम।
जनताको फैसलालाई हामीले एकदम सम्मान गरेर भोलि त्यहाँनिर ठिक छ रासोपाको भन्दा सुनिल शर्माकै काम छ भन्ने जनतालाई लाग्यो भने त्यो स्वीकार्नुपर्छ हामीले, त्यो स्वीकार्नुपर्छ हामीले।
हो,
तर जनतालाई होइन हो, यसपालिको चुनावमा त हामीले घन्टीलाई नै जिताउनुपर्छ, चाहे सुनिल शर्मा आउन्, चाहे गगन थापा आउन्, चाहे कुलमान घिसिङ आउन्, चाहे हर्क साम्पाङ आउन्, जोसुकै आउन्, यसपालिको चुनाव चाहिँ हामीले घन्टीलाई जिताउनुपर्छ है भन्ने जनतालाई लागेको अवस्थामा तपाईँहरूले उम्मेदवार उठाइदिनु भएन भन्दा धोका भयो नि त। हो, यही हो मेरो भनाइ चाहिँ।
एकदम सही हो, thank you दिजु। एकदम एकदम होइन, त्यो त हो होइन। रासोपाले चाहिँ पहिला जस्तो अब गल्ती गर्दैन। पहिला त अब हामीले धेरै लिबरल भएर पनि धेरै मान्छेहरूलाई यो त राम्रो होला, यसले त राम्रो गर्ला भनेर छोडिदिएका थियौँ, तर त्यो छोडेकाहरूले नै हामीलाई कस्तो मुटुमा नै छुरा रोप्ने काम गरेको भएर यो पटक रासोपा सिङ्गल सिङ्गल पिट्छ। यो पटक रासोपाले सबै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाउँछ, 77 जिल्लामा चाहिँ उसले उम्मेद्वार उठाउँछ र भारी मतले यसपालि रासोपा नेपालको पहिलो नम्बर, नेपालको।